नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यति बेला हामी धरानमा छौँ। यो धरान एउटा पूर्वको एउटा यस्तो प्रसिद्ध र आकर्षक एउटा केन्द्रबिन्दुमा रहेको छ र अहिले यति बेला प्रतिनिधि सभाको चुनावको माहौल चलिरहेको छ। यसै बिचमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङमाथि विभिन्न किसिमको लान्छना लाउने, आरोप लाउनेदेखि लिएर मुद्दा मामलाहरू खापमाथि खाप हुने, पहिलादेखि नै उहाँलाई चाहिँ चारैतिरबाट आक्रमण भएको भन्ने कुरा उहाँले पनि भनिरहनु भएको छ। र केही बालबालिकाहरूले टी सर्टको रहर गरिसकेपछि श्रम संस्कृतिको टी सर्ट दिने बच्चाहरूको जिद्दीपनलाई चाहिँ अब हर्क साम्पाङले लगायत श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरूले चाहिँ त्यसलाई अब नकार्न सकिएन। त्यस अर्थमा हामीले बच्चाहरूलाई टी सर्ट दियौँ र फोटो खिच्यौँ, त्यसैलाई चाहिँ विपक्षीले अहिले मुद्दा बनाइरहेको भन्ने कुराहरू बाहिर छ्यापछ्याती आइरहेको छ। यहाँलाई नाना, यहाँलाई स्वागत छ।
धन्यवाद सेवारो।
के भयो खासमा हर्क साम्पाङको खालि चाहिँ नि कन्ट्रोभर्सी कुरा आइरहेको छ। यति बेला पनि निर्वाचन आयोगले त बालबालिकालाई प्रयोग गर्नु हुँदैन भनेकै छ होइन, तपाईँहरूले किन प्रयोग गर्नुभयो बच्चाहरू?
हजुर। ल, हाम्रो चाहिँ अन्डर 14 एजको नानीहरूको लागि चाहिँ अमेरिकाको ओहायोमा बस्ने सञ्जीव सुब्बाले चाहिँ टी सर्ट बनाइदिनु भयो। त्यो नानीहरूले चाहिँ एकदम रहर गरे जस्तो छ। श्रमदानमा जाँदा अथवा यताउति हिँड्दाखेरि बुवाको टी सर्ट चोरेर लाउने, आमाको टी सर्ट चोरेर लाउने, आफूभन्दा सिनियर श्रमदाताहरूको टी सर्ट चोरेर चाहिँ बच्चाहरूले भ्याङल्याङ भुङलुङ के भ्याङल्याङ भुङलुङ त लगाउने हामीले देखिरहेछ। यति लामो लामो टी सर्ट लगाएर चाहिँ पछ्याइ हिँडेको, डुली हिँडेको हो, त्योहरू चाहिँ सञ्जीव सुब्बाले देख्नुभएछ। अनि किन त्यो बिचरा बच्चाहरूलाई त्यस्तो ठुल्ठुलो बाबुआमाको चोरेर लाउनु पर्ने, ढाँट्नु पर्ने, घिसाएर हिँडिरहेको छ भन्ने भइसकेपछि उहाँले चाहिँ सञ्जीव सुब्बाले अन्डर 14 एजका बच्चाहरूलाई उपहार दिनुभएको हो क्या। त्यो टी सर्ट चाहिँ अन्डर 14को टी सर्ट बनाइदिनु पर्यो, सञ्जीव सुब्बाले चाहिँ यसरी गर्नुभएको छ भनेर चाहिँ धनबहादुर राईले मलाई कल गर्नुभयो। र अनि त्यो टी सर्टको डिपार्टमा चाहिँ म छु होइन। त्यो टी सर्ट कति छाप्ने, कहाँ कसरी भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ मैले हेर्ने भएकोले मलाई गर्नुभयो। र अलिकति ढिलो पनि यो चुनावी माहौलले गर्दा अलिकति टी सर्ट ढिलो पनि आयो र हामीले हिजो चाहिँ त्यो अन्डर 14कोहरूलाई चाहिँ वितरण गऱ्यौँ। त्यो चाहिँ उपहारको रूपमा त्यो धरानको ग्रिन टीमा, जहाँ चाहिँ हर्क साम्पाङ मेयर हुँदा र नहुँदाखेरि पनि त्यहाँको अभियानहरू त्यही नै हुन्छ। यति धेरै मास थियो हिजो फेरि है, यति धेरै मास थियो, भिडभाड, कुनै चाहिँ मेला बजार लागे जतिकै त्यो भिड थियो। अनि त्यो के अरे हामीले एउटा अब सुनिमा पारुहाङको च्यारिटी पनि लिने अनि सबै कुरा कार्यक्रमलाई चाहिँ एकै ठाउँ गर्ने हुँदाखेरि चाहिँ त्यो उपहार स्वरूप चाहिँ धनबहादुर राई र हाम्रो टिमले नै त्यो अन्डर 14को बच्चाहरूलाई चाहिँ उपहारसहित टी सर्ट बाँडेको हो होइन। त्यो टी सर्ट लगाइसकेपछि चाहिँ अब प्रत्येक नागरिकसँग मोबाइल छ अहिले, हात हातमा, हामी कन्ट्रोल गर्न सक्दैनौँ। उहाँहरू सबैले खिच्नुभयो, हामीले पनि एउटा मेमोरी, अझै दातालाई चाहिँ टी सर्ट दियो कि दिएन त होइन भन्ने खालको कुरा हुन्छ।
पारदर्शिता।
पारदर्शिताका लागि सञ्जीव सुब्बाको लागि चाहिँ हामीले त्यो भिडियोहरू बनायौँ, फोटोहरू पनि खिच्यौँ, छ पनि त्यो होइन। त्यो सबैले खिचे, बच्चाहरूलाई अब क्युट क्युट हुन्छ बच्चाहरू होइन, टी सर्ट लगाए कति आकर्षण राम्रो देखियो, अनि फोटो भिडियोहरू खिचे हाले, त्यति मात्रै हो। त्यति गरिसकेपछि चाहिँ अब बच्चाले त भन्छ नि त,
तपाईँहरूले गरेको त्यति मात्रै हो, तर उहाँहरूले भनिरहनु भएको छ चुनाव प्रचारको लागि प्रयोग भयो।
होइन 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 होइन, त्यो कुनै पनि हालतमा होइन। हामीलाई त्यो बच्चालाई प्रयोग गरेर चुनावमा बच्चालाई प्रयोग गरेर भोट माग्नै पर्दैन। सबैले माटोलाई प्रेम गर्नुभएको छ, माटोलाई माया गर्नुभएको छ।
हर्क साम्पाङ जिन्दाबाद, माटो जिन्दाबाद, जय माटो जय देश।
त्यो बच्चाले आफै भन्छ क्या, त्यो बच्चाहरूले आफै भन्छन्। अब अस्ति के को सिकाउँछ, आफै अस्ति नै यसो भनिरहेको थियो।
तपाईँहरूले सिकाएको होइन।
एउटा भिडियो क्लिप्स देखेको थिएँ मैले, यति यति स्मार्ट छन् अहिलेको बच्चाहरू, यति स्मार्ट छन्। एउटा भिडियो क्लिप्स देखेको थिएँ मैले, हर्क साम्पाङ मलाई त्यो तपाईँले अस्ति टी सर्ट दिने भने होइन भनेर डाइरेक्ट मेयर साहब पनि छैन, केही पनि छैन, त्यति स्मार्ट बच्चाहरू छ। हर्क साम्पाङलाई लाइभ भेट्दाखेरि माथि श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारीको अगाडिको त्यो भिडियो भाइरल भएको थियो। एउटा सानो बच्चाले चाहिँ हर्क साम्पाङ भनेर चाहिँ दुईपल्ट बोलाएर मलाई अस्ति टी सर्ट श्रमदाता टी सर्ट दिने भन्नुभएको होइन, खै दिनुभएको भनेर चाहिँ भन्यो। त्यो टी सर्टप्रति यति क्रेजी छन् कि अहिले बच्चाहरू, बालबालिका, बुढापाका यो टी सर्टको विभागमा म केही व्यक्तिहरूसँग दुश्मनी हुन आँटिसक्यो टी सर्ट अहिले दिन नसकेर सुन चाँदी डायमन्ड छोड्छन्, त्यो श्रमदाता टी सर्ट के साह्रो मन परेको मन परेको, त्यति धेरै आकर्षण छ, यति धेरै टी सर्टहरू बढेको बढेको छ।
टी सर्टमा त्यति आकर्षण छ, डिमान्ड बढेको बढेकै छ।
अनि त्यो बच्चाहरूले चाहिँ अनि त्यस पछाडि जहिले पनि ब्रिफिङ दिनुहुन्छ है हर्क साम्पाङले, श्रमदानमा जाने बेलामा कसरी सेफ्टी अपनाउने, सुरक्षा कसरी अपनाउने, नसक्ने व्यक्तिहरू कोही पनि नजानु, बुढापाकाहरू कोही पनि नजानु भनेर भन्नुहुन्छ। मलाई नै पनि तपाईँ यो डिपार्टमा काम गरिराख्नु भएको छ दिदी होइन, तपाईँले यहीँ गर्नु नै पनि भन्नुहुन्छ होइन, कसले कहाँ कहाँ फिर्छ त्यो त थाहा हुन्छ नि त, तर म श्रमदानमा कहिलेकाहीँ चाहिँ जान्छु। अनि त्यो बच्चाहरूलाई पनि बच्चाहरूलाई नलाने, बुढापाकालाई नलाने भन्ने रहेछ। माइकिङ गरेका श्रम एभिडेन्स किन पर्याप्त त्यो सामाजिक सञ्जालभरि हिजोको भिडियोहरू खोल्नुहोस्, तपाईँले हिजोको भिडियोहरू हेर्नुहोस्।
नलाने भनेको इभिडेन्स छ तपाईँहरूसँग, प्रमाण छ?
मेरो आवाज मिडिया क्लिक, धरानी, संसारी अनलाइन टिभी, टेलिभिजनहरूको नामहरू पनि भनिदिउँ न, कोका अनलाइन होइन, यहाँ थुप्रै हाम्रा यहाँ सधैँ जो जो आउनुहुन्छ नियमित रूपमा सबैजनासँग छ। अनि त्यहाँदेखि लास्टमा त्यो बच्चाहरूले झिलिमिली त्यो टी सर्ट उपहार पाएपछि त खुसी हुन्छ। अनि उनीहरूले त अब सुनेको छ नि त ठुलो मान्छेबाट हर्क साम्पाङ जिन्दाबाद, के अरे हामी श्रमदाता हौँ भन्ने सुनेको छ, भोटकेमा माटोमा सुनेको छैन त, भन्दै हिँड्दै थियो क्या त्यो बच्चाहरू। अनि रमाउले त्यो बच्चा पम्फलेट हेर्ने बच्चाहरूको त्यसो गर्दाखेरि चाहिँ अनि अध्यक्षज्यूले चाहिँ माइकिङ नै गर्नुभएछ के, बच्चाहरू नजाने, बच्चाहरू नजाने श्रमदानमा, के अरे भोटिङ क्याम्पेनमा बच्चाहरू नजाने भनेर भन्नुभएको त्यो हामीसँग एभिडेन्स छ होइन, त्यो अरूले पनि खिच्नुपर्छ।
बच्चाहरू जिद्दी भएर आफै हिँडेका हुन्, उनीहरूका बुवा आमाको आपत्ति छ कि छैन यसमा?
अनि त्यो बच्चाहरूलाई त्यो यस्तो छ, अब म भनिसक्छु ल पहिला अलिकति। अनि त्यो भइसकेपछि बच्चाहरू नजानु, बच्चाहरू नजानु, हामीसँग नजाने बच्चा भनेर भनिसकेपछि के अरे अध्यक्षहरू टिम लिएर हिँड्नुभयो। त्यस पछाडि त्यो बच्चाहरूलाई कतिले अभिभावकले लगे, कतिले चाहिँ त्यहाँ खाजा खान बसे, त्यही ग्रिन टीमा खाजा खाँदा मैले चाहिँ ए नानी हो तिमीहरू घर जाऊ, घर जाऊ, अब लुगा पाइहालौ, घर जाऊ भन्दै जिस्काएँ मैले। टेरै त मरिजाऊ होइन, खाजा खाने भन्छ, के भन्छ के भन्छ, ल्याङ ल्याङ लुङ लुङ हान्दिनँ, जानै मान्दैन, लुगा तातेको छ, फुर्केको छ, त्यो फोटो खिचेको छ।
हो, जिद्दी। फोटो खिचाएको छ, भिडियो गराएको छ।
हो गर्छन् उनीहरू होइन, उनीहरू आफू आफू अरू त सबै गइसके, अब भुरा भुरा रहे। अनि उनीहरूसँग दिदीहरू थियो, अलिक ठुल्ठुलो दिदीहरू, सिनियर दिदीहरू, ए नानी तिमीहरूले घर लैजाऊ, यो बच्चाहरू हराउँछन् भन्दाखेरि अब खाजा खाएर लाने भन्ने भइसकेपछि त हामीले निकै बेरसम्म मैले त्यो बच्चाहरूलाई फलो गरेँ, घर लैजाऊ, म सफारीमा चाहिँ पे गरिदिन्छु बरु होइन, घर जानु देख्दैन भने कोही रेलवेपट्टिको रहेछ, कता कताको रहेछ, अनि लैजाऊ भन्दाखेरि होइन हामी आफै जान्छौँ भनेर खाजा खाएर तिनीहरू टिम बनेर गए होइन। कुरा त्यति हो। अब यो चाहिँ बच्चाहरूको एकदम जिद्दी बन्छ क्या, मेयर हर्क
तपाईँले भन्नु खोजेको कुरा के हो त? हर्क साम्पाङले बडो सचेतापूर्वक, तपाईँले पनि सचेतापूर्वक बच्चाहरूलाई घर जाऊ भन्दा पनि नमाने, बच्चाहरू आफ्नै उसले जिद्दीले हिँडे।
भन्नुहुन्छ, नमाने हिँड्छन्। अनि त्यो चाहिँ
अनि यसलाई चाहिँ अरूले चाहिँ तपाईँ मुद्दै बनायो त अनि उजुरी गर्यो त के गरेको त यो चाहिँ?
अब अभिभावकज्यूहरूले, अब मेरो चाहिँ विनम्र आग्रह चाहिँ के छ भन्दाखेरि अभिभावकज्यूहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ श्रमदानमा नलगिदिनु होला। हर्क साम्पाङले त हरेक के अरे त्यो श्रमदानको दिन अगाडि ब्रिफिङ दिँदाखेरि जस्तै पाइप तान्नु जाँदाखेरि कसरी सुरक्षा अपनाउने भन्ने कुराहरूलाई क्लियर गरिदिइसक्नु भएको छ। नसक्ने नजाने, बालबच्चा नजाने, बुढापाका नजाने भनेर चाहिँ भनिसक्नु भएको छ भने अभिभावकज्यूहरूले चाहिँ आफ्नो बच्चाहरूलाई श्रमदानमा लिएर नआइदिनु होला पनि भन्न चाहन्छौँ हामी होइन। त्यसले गर्दा
अनि त्यो उजुरी आएको छ एउटा बाल समूहबाट, एउटा समूहबाटै उजुरी नै गइसकेको छ।
उहाँहरूले त्यही त्यो अहिले चाहिँ कस्तो चलिरहेछ भने नि, त्यो चाहिँ जिस्ट कुरा के हो अनि यथार्थ के हो, सत्य तथ्य बुझ्नुपर्छ नि त। कमसेकम त्यो जसले के अरे उजुरी हाल्दैछ, मलाई मात्रै फोन गरेर सोधेको भए यहीँ सचिवालयमा हामी दिनैभरि भन्छ के हो दिदी कसो हो भनेर चाहिँ बुझेको भएदेखि म सबै भनिदिइहाल्थेँ। त्यो तथ्यको बिना तथ्य त्यतिकै गएको छ। अनि यहाँ धेरै फेरि उजुरीहरू पनि बेनामी उजुरीहरू आउँछ के, त्यस्तो कायरहरूले के बेरोजी अनि बेनामी उजुरीहरू आउँछ।
बेरोजी।
कमसेकम उजुरी हाल्दाखेरि निर्धक्कसँग मिना सिङ्गकले उजुर हाल्यो भन्ने खालको चाहिँ मजा आउने गरी, चिनिने गरी उजुर हाल्नुहोस् भन्छु म चाहिँ।
होइन, बाल समूहले नै गरेको छ। अब यस उहाँहरू के छ, उहाँहरू त्यो बाल समूहहरू चाहिँ जो जानु भएको छ त्यो उजुरीको बेहोरा पत्रसम्म पढेर सुनाउनु भएको छ निवेदनसहित।
होइन, त्यो चाहिँ यो चाहिँ अन्यहरूमा हजुर हजुर
तपाईँ के भन्नुहुन्छ, ती बालबालिकाहरू पनि प्रयोग भएकै हुन् कि जसले उहाँहरूले प्रयोग गरे, हर्क साम्पाङले चुनावी प्रचारको लागि बालबालिका प्रयोग गरे भनेर जो कम्प्लेन गरिरहेछन्, उजुरी गरिरहेछन्, तिनै पक्षहरूले तिनीहरूलाई पनि प्रयोग गरेको के हो त?
हजुर।
तपाईँको विचारमा के लाग्छ, तपाईँको ख्यालमा?
अब उनीहरू होइन, मेरो विचारमा चाहिँ उहाँहरूले त्यो अतिरञ्जित होइन, हर्क साम्पाङको बारेमा चाहिँ अब नेगेटिभ प्रचार गर्ने अहिले चलन चलेको छ क्या, जसो गरेर पनि हर्क साम्पाङलाई हराउनु पर्छ होइन। उहाँहरूले हर्क साम्पाङले गरेको विकास, राम्रो कामहरूको तारिफ गर्न चाहनुहुन्न, हर्क साम्पाङको प्रगति मन पर्दैन होइन, उहाँको चाहिँ सफलता मन पर्दैन। हो त्यस्ता खालका व्यक्तिहरूले चाहिँ यो जाल झेल पहिल्यैदेखिको यो छ। मलाई चाहिँ थाहा छ राम्ररी कस्ता व्यक्तिहरूले उजुरी हाल्छ।
भनेपछि अतिरञ्जित गराइएको, विरोध गरिएको,
अतिरञ्जित हो, कमसे कम
प्रचारबाजी गरेकै हो।
उजुरी हाल्नुभन्दा पहिला हामीसँग सोध्नुपर्छ कि पर्दैन? सम्बन्धित टी सर्ट कसले बनाउँदैछ, टी सर्ट कसले छाप्दैछ र त्यो वितरण गर्ने को हो? वडा नम्बर 4 का वडा अध्यक्षले त्यत्रो वितरण गरिराख्नु भएको छ, उहाँले अनाउन्स गरिराख्नु भएको छ। सानसाना बालबच्चाहरूले रहर गरे, अब ठुलो ठुलो बुवा आमाको टी सर्ट लगाएर घिसार्दै गएको देखेर चाहिँ विदेशमा रहेको त्यो सञ्जीव सुब्बाले उसको चाहिँ कमाए बापतको, उहाँले कमाए बापतको सानो अंशले चाहिँ यो बालबच्चालाई म उपहार दिन्छु, साह्रो रहर गरे भनेर बनाइदिएर त्यत्रो चाहिँ मिडियामा चाहिँ हामीले अनाउन्स गरेको छ। वडा नम्बर 4 प्रतिनिधि हो नि त, जनप्रतिनिधि, उहाँसँग सोधेको भए पनि हुन्थ्यो, धनबहादुर राईसँग सोधेको भए पनि हुन्थ्यो, म मिना सिंहसँग सोधेको पनि हुन्थ्यो, कुरो के हो भन्ने कुरा। त्यसैले अब यो सत्यको तथ्य, सत्य बिना
यो विरोध गर्ने तपाईँले भन्नु खोजेको के हो? विरोध एउटा प्रश्न भन्नुहोस् न, विरोध गर्ने बहाना मात्रै हो?
विरोध बहाना, विरोध गर्ने बहाना मात्रै हो।
हो।
हो त्यो उजुरी हालेर के हुन्छ? भोलि गएर हामी इभिडेन्ससहित चाहिँ के अरे हर्क साम्पाङले चाहिँ बालबच्चाहरूलाई चाहिँ श्रमदानमा लानु हुँदैन भनेर त्यत्रो अनाउन्स गरेका इभिडेन्सहरू छन्। भोलि हामी त्यो इभिडेन्ससँग चाहिँ पुलिस प्रहरीमा जाँदाखेरि तपाईँ के भन्नुहुन्छ भनेर भन्छु म चाहिँ होइन।
ल भन्नुहोस्, तपाईँले भनेकै कुरालाई एकछिन तपाईँको लाइनमा आएर कुरा गरौँ। यो हर्क साम्पाङको विरोध गर्न, हर्क साम्पाङलाई कमजोर बनाउन अथवा उहाँको मतदाताहरूलाई भड्काउन, भनौँ न ठाडो भाषामा बिथोल्नलाई चाहिँ यो प्रचारबाजी भइरहेको छ। अब यसरी सबैतिरबाट सबै पार्टीहरूले, सबै दलहरूले एनी how चाहिँ हर्क हराउ भनेर एक खालको त बटम लाइन त उहाँहरूको बनिरहेको देखिन्छ।
हो।
अब के छ, हर्क साम्पाङले धरानबाट त हार्ने भयो त, तपाईँहरूलाई के लाग्छ उहाँहरूको भनाइअनुसार?
हार्नुहुन्न। अब त्यति लाटा छ त जनता, जनता त्यति लाटा जनता, त्यत्रो के अरे श्रम संस्कृति पार्क, त्यत्रो चाहिँ धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी इन्कम स्रोत दिने चाहिँ एउटा उद्गम स्थलको निर्माण गरिदिने हर्क साम्पाङ, त्यत्रो चाहिँ के अरे 48 किलोमिटर टाढाबाट जो चाहिँ नेपाल सरकारले आँट्न नसकेको प्रोजेक्ट कोका खानेपानी पहिलो दोस्रो ल्याएर धरानमा जे जतिलाई पनि पानी खुवाउने हर्क साम्पाङ होइन। यत्रा चाहिँ राम्रा राम्रा कामहरू गर्ने, लागु औषध विरुद्धको प्रोग्राम चाहिँ सयौँभन्दा धेरै चाहिँ एपिसोड सञ्चालन गरेका कुराहरू र त्यहाँबाट निचोड ल्याएर चाहिँ लागु औषधको बिरामीहरू चाहिँ 70% भन्दा बढी चाहिँ रिकभर भइरहेको होइन। कैयौँहरू छ। अब लामो हुन्छ कुराकानी गर्दाखेरि, म त धेरै कुरा भन्न सक्छु के।
के छ अहिले हिजो मात्रै हामीले देख्दैछौँ, हिजो आज हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिइसकेपछि पानीको अभाव, खानेपानीको अभाव हुन थाल्यो, व्यतिथि बढ्न थाल्यो भन्ने कुरा चाहिँ के हो?
हजुर, अब यस्तो छ, अब त्यो कुराहरू आइरहेको छ।
त्यस्तो चाहिँ के हो? सत्तामा त्यस्तो कुरा आइरहेको छ।
अब धरानमा खानेपानीको समस्याकै कारण खानेपानीको एजेन्डा लिएर चाहिँ हर्क साम्पाङ मेयर बन्नुभएको हो होइन। सक्दो खानेपानी ल्याउने प्रयास गर्नुभयो। अब अहिले नै त्यो पानीको सर्टेज भएको हो जस्तो चाहिँ लाग्दैन मलाई, कता कता के के नमिलेको होला। अब अहिले
हर्क जे होस्, एउटा हर्क साम्पाङले छोड्नु बित्तिकै सर्टेज भयो पानी, के त्यस के भयो?
अब म चाहिँ
हर्क साम्पाङ यता आउनु बित्तिकै पानी पनि सर्लक्कै यतै आयो कि के हो?
यतै आयो कि क्या हो भन्ने कुराहरू धेरै कुराहरू चाहिँ सुन्न पाइन्छ। त्यस्तो होइन होला, कतै काहीँ टुटेको फुटेको हुन्छ नि त, त्यस्तो त्यति धेरै हामी नेगेटिभ पनि हुनु हुँदैन
छुटेको होला। ओके ओके ओके। दर्शकवृन्द, हामीले तपाईँलाई प्रश्न गराउन खोजेको के भने कसैले राम्रो काम गर्छ भने त्यो राम्रो कामको चाहिँ हामीले कदर गर्नुपर्छ, चाहे जुनसुकै पार्टीको होस्, पुरानाको होस्, नयाँ होस्, अथवा जुनसुकै एबिसिडी, जुनसुकै समुदायको होस्, जुनसुकै होस्, होइन?
हो।
विरोधको लागि विरोध नै गरिरहने हो भने, नराम्रोको लागि नराम्रै नराम्रै गरिरहने हो भने त सायद कहिले हुन्छ त राम्रो, होइन?
त्यही त।
तपाईँले स्पष्टीकरण दिनुभयो, तपाईँ सचिवालय सदस्य
सचिवालय सदस्य हो एकदम।
श्रम संस्कृति पार्टीको, र तपाईँ एकदम जिम्मेवार हुनुहुन्छ, धेरै खटिरहनु भएको छ।
बिचरा सानसानो बच्चाहरूलाई चाहिँ एउटा टी सर्ट, श्रमदाता टी सर्ट उपहार दिँदाखेरि यत्रो हङ्गामा मचाउने, यत्रो चाहिँ के अरे रोइलो हान्नुपर्ने यत्रो कारणै छैन। त्यो बच्चाहरू यति यति क्रेजी छन् कि हर्क साम्पाङप्रति यति क्रेजी छन् कि म एउटा सप्रमाण 5 थरको च्याङ थापुबाट 3 दिन अगाडि 5 वर्षको बच्चा लिएर एकजना हाम्रो भाइ सनिन के अरे योङ्या भन्ने भाइ आउनुभएको थियो यहाँ सचिवालयमा।
त्यो बच्चाले हर्क साम्पाङलाई भेट्नलाई ल्याउनु भएको होइन। त्यो बच्चा यति जिद्दी गरिरहेको थियो कि अब हर्क साम्पाङ व्यस्त सेड्युलमा हुनुहुन्थ्यो, कार्यक्रममा जानुभएको थियो। उसको आमालाई पुरा किक हानिरहेको थियो हातले, बक्सिङले, किन त्यसो गरेको भन्दा अहिले हर्क साम्पाङ चाहियो, अहिले हर्क साम्पाङ चाहियो। 5 वर्षको बच्चाले भरे मैले जिस्काएँ सानो नानीले उसको आमालाई हर्क साम्पाङ भेटाउन आएको भनेर चाहिँ उसले बार्गेनिङ गरिरहेको थियो त्यो बच्चाले होइन। 4 दिनको 4 दिन अगाडि।
झगडा गरिरहेको थियो।
अनि मैले चाहिँ त्यो बच्चालाई थमथमाउनुका लागि के हो सानो सोल्टी, तपाईँले त आमालाई कुट्न थाल्नुभयो त भने होइन। अनि सानो सोल्टी त्यसरी भन्दाखेरि चाहिँ उसलाई सोल्टी भन्दा लाज भएछ। अनि मलाई यस्तै हाँगेर होइन त्यो गर्दा अनि मैले त त्यो मनोविज्ञान जो चाहिँ हर्क साम्पाङलाई भेट्न 5 ताल च्याङथापुबाट आएको 5 वर्षको बालक म, अनि के भन्थ्यो त्यो नानीले भन्दाखेरि त्यो त उसले भने हो नि त, हामी त 3 दिन स्कुल जाने हो, 4 दिन काम गर्ने हो, म त हर्क सरसँगै काम सघाउन आएको भन्छ होइन। अनि त्यो सानो बच्चाले बुवा आमालाई यति पिरोलिरहेको थियो, उहाँहरू 2 घन्टा पर्खिनु भयो होइन। अनि त्यस पछाडि हर्क सर भरे आइपुग्नु भयो। अनि पारी देखिसकेपछि त्यो बच्चालाई मैले लगेर गएँ होइन। अनि हर्क सर त्यो दिन त्यो बच्चाले नभेटेको भएदेखि त्यो बुवा आमाले चाहिँ कोठामा होटल रुम खोज्दै हुनुहुन्थ्यो। आज रुममा बसेर हर्क सरलाई चाहिँ एनी how बेलुका भए पनि अथवा मर्निङ टाइममा भेटेर भने यो बच्चालाई भेटाएर लाने, नत्र भने यो बच्चा बिरामी हुन्छ होइन भन्ने भएर खाना खाँदैन भन्ने खालकोहरू चाहिँ त्यो रेकर्ड चाहिँ सनी लियोन तपाईँ 5 थर च्याङथापुमा हुनुहुन्छ, 4 दिन अगाडि मात्रै तपाईँको बच्चा माङसेवा होइन, मैले फोटो भिडियोहरू पनि हालेको छु।
हो, एकदम एकदम।
त्यो बच्चाहरूको चाहिँ त्यति धेरै प्रेम छ, त्यति प्रेम छ
हो, ल यसरी बच्चाहरूको इच्छालाई, बच्चाहरूको रहरलाई परिपूर्ति गरिरहँदाखेरि आज श्रम संस्कृति पार्टी र हर्क साम्पाङमाथि एक खालको आलोचना भइरहेको छ र जनताहरू, जनता जनार्दन जनताहरू शिक्षित छन्, दीक्षित छन् र हामी सबैले सत्य तथ्य के हो भन्ने कुरो बुझ्नुपर्छ भनेर तपाईँले यही भन्नु खोज्नुभएको होइन त? हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
एकदमै। त्यो हल्लाको पछाडि नलागिदिनु होला।